बालेनले ल्याए पनि हर्कले अझै ल्याउन सकेनन् बजेट। किचलो विवाद र असन्तुष्टिले डामाडोल भयो धरान। दर्शकबिन, नेपालका लोकप्रिय अनि कुनै न कुनै विवादमा फसिरहने दुई मेयर हुन् काठमाडौँका मेयर बालेन्द्र शाह र धरान उपमहानगरका मेयर हर्कराज साम्पाङ। दुवै मेयर पछिल्लो समय अरू राजनीतिक दलको हेप्पा थिचाइ मिचाई र सातो लिने प्रवृत्तिको शिकार भएका छन् भन्दा फरक नपर्ला। यता र उताको गन्जा गोलमा परेका मेयर द्वय बजेट ल्याउन नसकेर फेल भएका थिए। यता राजधानी काठमाडौँ महानगरको मेयर रहेका मेयर बालेनले निर्धारित समयभन्दा पछि नै भए पनि बजेट ल्याए भने उता धरानका मेयर अझै बजेट ल्याउनमा फेल रहेका छन्। उपमेयरसँग हानाहान साथै ग्याङ फाइटमै उत्रेका हर्क साम्पाङ अझै विवादको किचलोमा फसिरहेका छन्। यस्तोमा स्वतन्त्र मेयर बालेनले बजेट ल्याए हर्कले खै ल्याएको भनेर स्वतन्त्रको अग्नि परीक्षा समेत लिने काम भइरहेको छ। यसै प्रसङ्गमा चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम समेत ल्याउन नसकेको धरान उपमहानगरपालिकामा आज कार्यपालिका बैठक बस्दैछ। मेयर हर्क साम्पाङले 27वटा एजेन्डा सहित बैठक बोलाएका छन्। बैठकमा चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम अनुमोदन गर्ने कार्यसूची छ। स्रोत अनुमान तथा बजेटको सीमा निर्धारण समितिको बैठक बस्न नसकेपछि धरानमा अहिलेसम्म बजेट आएको छैन। नीति तथा कार्यक्रमसँगै चालु आर्थिक वर्षको बजेट नगरसभामा पेश नहुँदा धरानमा बजेट होलिडे रहेको छ। बजेट होलिडे अन्त्यका लागि सहमति नजिक पुगेको उपमेयर आइन्द्रिका विक्रम बेगाले बताएका छन्। उनले आजको कार्यपालिका बैठकले बजेट ल्याउने विषयमा सहमति निकाल्ने विश्वास व्यक्त गरेका छन्। मेयर साम्पाङले फेसबुकमा पोस्ट गरेको पत्रमा कार्यपालिका बैठकमा 26वटा एजेन्डा समावेश हुने उल्लेख छ। पत्रमा नीति तथा कार्यक्रम अनुमोदन गर्ने, बजेट सिलिङ पास गर्ने, ब्रेकडाउन भई आएका बजेट पास गर्ने उल्लेख छ। त्यस्तै कर्मचारी तह वृद्धि गर्ने, योजना अनुमोदन गर्ने, पालिका गान अनुमोदन गर्ने लगायत एजेन्डा छन्। कार्यपालिका बैठकमा ब्रेकडाउन भई आएका बजेटहरूमा विवादित बनेको मेयर भिजन र उपमेयर भिजन समेत समावेश हुने उल्लेख छ। यस्तै मेयर कोष र उपमेयर कोष पनि अलग्गै शीर्षकमा बजेट विनियोजन गरिने भएको छ। यो शीर्षकमा गत वर्षदेखि नै बजेट विनियोजन गर्न थालिएको हो। यो वर्ष मेयर र उपमेयर भिजनको नाममा बजेट विनियोजन गर्ने कि नगर्ने भन्ने विवाद कायमै रहेको छ। बजेट अनुमोदन गर्ने विषयमा एमाले भने अझै सहमत भएको छैन। कार्यपालिका र नगरसभामा एकल बहुमत रहेको एमालेका जनप्रतिनिधि मेयर र उपमेयर भिजन कोषको विरोधमा छन्। स्रोत अनुगमन तथा सीमा निर्धारण समितिले 2 अर्ब 20 करोडको बजेट तय गरेको छ। यो अनुमान राजस्व परामर्श समितिले बुझाएको प्रतिवेदनभन्दा बढी छ। समितिले 1 अर्ब 60 करोड हाराहारीमा बजेट बनाउन सुझाव दिएको थियो। सीमा निर्धारण समितिले भने 2 अर्ब 20 करोड 74 लाखको बजेट बनाउने निर्णय गरेको छ। यसमा पनि एमाले जनप्रतिनिधिले असहमति जनाएका छन्। काङ्ग्रेस माओवादीले भने हस्ताक्षर गरिसकेका छन्। एमालेको असहमतिका बीच ओडामा उपमेयरले बजेट सिलिङ पठाएका थिए। कार्यपालिका सदस्यहरूले कार्यपालिकाबाट सिलिङ अनुमोदन नगरी ओडामा कसरी पठायो भन्दै प्रश्न गर्दै आएका छन्।